यो सर्प मर्छ है। ग्यारेन्टी हो? ग्यारेन्टी, 100% ग्यारेन्टी लेखेर राख्नु।
अनि आउनुभयो यहीँ। म अगाडिदेखि सेवा गरेर आएको भगवान्लाई। पूजापाती गर्छु, भित्र छ मेरो रुम। अनि यता पनि गरिरहेको ढुङ्गालाई, ढुङ्गा अब भगवान्नै भनौँ न।
मकवानपुर जिल्ला अन्तर्गत पर्ने बाग्मति गाउँपालिका वडा नम्बर 4 को लामिटार भन्ने ठाउँमा आजभन्दा अन्दाजी 7 महिना अघि नाग प्रकट भएको कुरा ठुलै रूपमा प्रचारमा आयो। कतिले यो कुरा विश्वास गरे, कतिले हल्लाको रूपमा लिए, तर सो विषयले व्यापकता भने पाएकै थियो। विभिन्न सञ्चार माध्यमहरूले पनि उक्त विषयलाई प्राथमिकताको साथ प्रचार प्रसार गरेको देख्न र सुन्न पाइन्थ्यो। आज हामी सोही विषयलाई उजागर गर्नको लागि त्यही लामिटार भन्ने स्थानतर्फ जाँदैछौँ। हाम्रो यात्रा हेटौँडा बजारबाट सुरु हुँदैछ। अहिले हामी हेटौँडा बजारको बाटो हुँदै हेटौँडाबाट सिन्धुली जाने मदन भण्डारी राजमार्ग हुँदै सो स्थानमा जानुपर्ने रहेछ। त्यही भएर हामी सोही बाटो हुँदै त्यतातिर लाग्दैछौँ। हेटौँडा बजारबाट लगभग 50 किलोमिटरको दूरीमा रहेको सो स्थान हामीलाई पनि अहिले जाने अवसर जुरेको छ। त्यही सिलसिलामा अहिले हामी हेटौँडाको चौघडा भन्ने स्थानमा आइपुगेका छौँ। यहाँबाट अब हामी मदन भण्डारी हाइवे हुँदै सो स्थानतर्फ अगाडि बढ्दैछौँ। हेटौँडा बजारबाट हटिया, छतिवन, फापरबारी हुँदै लामिटार भन्ने स्थानसम्म पुग्न सकिँदो रहेछ। हामी पनि मनमा कौतूहलता बोकेर लामिटार भन्ने स्थानतिर लाग्दैछौँ। त्यही सिलसिलामा अहिले हामी फुर्के चौर भन्ने स्थानमा आइपुगेका छौँ। यहाँबाट हेटौँडा उपमहानगरपालिका र बकैया गाउँपालिकाको सिमाना छुटिँदो रहेछ। अहिले हामी बकैया गाउँपालिकाको बाटो हुँदै यो एउटा जङ्गलको बीचमा पर्ने स्याउली बजार भन्ने स्थानमा आइपुगेका छौँ। अब यहाँबाट हाम्रो यात्रा लामिटारतर्फ अगाडि बढ्दैछ। अहिले हामी नेपालको गौरवको आयोजना भनिएको फास्ट ट्र्याक हुँदै त्यसबाट तलतिर ओह्रालो झर्दैछौँ। हामी अहिले सिन्धुली रोडको यो एकदम शानदार र सफा बाटो हुँदै त्यसतर्फ लागिरहेका छौँ। अहिले बनेको सिन्धुली हेटौँडा राजमार्ग साह्रै शान्त र राम्रो देख्न पाइयो। अहिले हामी छतिवन भन्ने स्थानमा आइपुगेका छौँ र यो छतिवन हेटौँडाबाट झन्डै 20-25 किलोमिटरको दूरीमा रहेको भन्ने बुझ्न पाइन्छ। अब हामी छतिवनबाट अगाडि बढ्दैछौँ। यो गोठखोला भन्ने स्थान रहेछ। अहिले हामी गोठखोला भन्ने स्थानमा छौँ र गोठखोलाको पुल तरेर हामी छतिवनलाई पछाडि छोड्दै लामिटारतर्फ अगाडि बढ्दैछौँ। यही सिलसिलामा हामी अहिले यो बाटोमा पर्ने एउटा सुन्दर सहर हात्तीसुँडे भन्ने स्थानमा आइपुगेका छौँ। यो हात्तीसुँडे भन्ने बजार यो स्थानको एउटा सबै सामानहरू र सबै चिजहरूले भरिएको एउटा सानो र सुन्दर बजार भन्ने देख्न पाइयो। हामी अहिले हात्तीसुँडे बजारमा हिँडिरहेका छौँ। हेर्नुहोस् त, हात्तीसुँडे बजार अहिले सुन्दर र भव्य भइसकेको रहेछ। अब हामी हात्तीसुँडे बजारलाई पछाडि छोड्दै यहाँबाट फापरबारी हुँदै लामिटारतर्फ अगाडि बढ्दैछौँ। बाटोमा पर्ने विभिन्न साना बस्ती र सुन्दर सहरहरूले यो मार्गलाई साँच्चै नै सुन्दर र राम्रो बनाएको देख्न पाइयो। अहिले हामी चुरे डाँडो कटान गरी यो बाटोलाई बनाइएको ठाउँमा पुगेका छौँ। बाटो अति नै सुन्दर र मिलाएर बनाएको देख्न पाइयो। यो बाटो बनेपछि हेटौँडाबाट सिन्धुली जानलाई एकदम सहज भएको पनि महसुस गर्न सकिन्छ। यो पूर्व पश्चिम राजमार्गको वैकल्पिक मार्गको रूपमा बनेको बाटो हो। अहिले हामी झन्डै झन्डै शान्तिपुर भन्ने स्थानमा आइपुगेका छौँ। यही शान्तिपुरबाट मुनिबाट फापरबारी भन्ने बजार रहेको छ। यो फापरबारी बजार एकदमै पुरानो बजार र नाम चलेको बजार हो। तर अहिले यो बाटोले फापरबारी बजारलाई अलि परै छोडेर अघि बढेको देख्न पाइयो। यो बाटोबाट झन्डै 1 किलोमिटरको दूरीमा भित्र गएपछि मात्रै फापरबारी बजार भेटिँदो रहेछ। अहिले हामी फापरबारी बजारलाई पछाडि छोड्दै लामिटार भन्ने स्थानतर्फ अगाडि बढ्दैछौँ। फापरबारी बकैया गाउँपालिकामा पर्दो रहेछ भने लामिटार भन्ने स्थान चाहिँ बागमती गाउँपालिकामा पर्ने रहेछ। अब हामी बकैया गाउँपालिकालाई छोडेर बागमती गाउँपालिकामा प्रवेश गरेका छौँ। हामी अहिले लामिटार भन्ने स्थानको नजिकै आइपुगिसकेका छौँ। आदरणीय दर्शकवृन्द, अहिले हामी लामिटार भन्ने स्थानमा आइपुगेका छौँ र मुख्य राजमार्ग छोडेर हामी एउटा सानो मोटर बाटोबाट सो नाग देवता निक्लिएको स्थानतर्फ अगाडि बढिरहेका छौँ। बलैले मोटर जाने ठाडो मोटर बाटो हुँदै दक्षिणतर्फ हामी उकालो चढिरहेका छौँ। बर्खाको बेला बलतल्ले हामी त्यतातिर लाग्दैछौँ। हामीले तल स्थानीयलाई पनि सोध्यौँ यहाँ उत्पन्न भएको नागको बारेमा र नागको संरक्षक माताको बारेमा पनि हामीले सोधपुछ गर्यौँ। स्थानीयले नाग हालसम्म पनि सकुशल रहेको र त्यहाँ बनाइएको मन्दिरभित्रै नाग बस्ने गरेको भन्ने कुराले हामीलाई आज त्यहाँसम्म पुग्न झन आतुर बनायो।
वनका कर्मचारी र सर्प सम्बन्धी अनुसन्धान गर्नेहरूले नाग उत्पन्न भएको भन्ने बेलामै यो जङ्गली सर्प हो, मान्छेको संसर्गमा यो धेरै दिन बाँच्न नसक्ने भन्ने कुरा गरिएको हामीले सुनेका थियौँ। यसलाई जङ्गलमै छोड्नु पर्ने भन्ने जस्ता कुराहरू पनि त्यसबेला उठेका थिए। तर स्थानीयको विश्वास र बलका कारण सो नाग अहिले सोही स्थानमा राख्न सकिएको भन्ने कुरा पनि स्थानीयले हामीलाई बताए। हामी नागदेवता बसेको हालै निर्माण गरिएको नागेश्वर महादेव मन्दिरको छेउमा पुग्न लागिसकेका छौँ। हल्का भिरालो उकालो तर दायाँ बायाँको सुन्दर दृश्यले यो ठाउँ पनि रमाइलै र राम्रै देखिँदो रहेछ। अहिले हामी कतै ढलान गरिएको त कतै कच्ची र साँगुरो बाटो हुँदै सो स्थानतर्फ अगाडि बढिरहेका छौँ। मुख्य मोटर बाटोबाट 15-20 मिनटको दूरीमा सो स्थान रहेको रहेछ, अथवा पैदलै हिँडेर आउनु परे झन्डै 30-35 मिनट अथवा 40 मिनट लाग्ने अनुमान गर्न सकिन्छ। बारीका पाटाहरू र फलफुलका बोटहरू र वरिपरिका हरियाली वातावरणले यो ठाउँ एकदम सुन्दर देखिएको छ। हामी यसै सुन्दरतालाई निहाल्दै अगाडि बढिरहेका छौँ। अब हामी सो स्थानमा पुग्न पुग्न लागिसकेका छौँ। आदरणीय दर्शकवृन्द, अब हामी केही समयमा सो स्थानमा पुग्दैछौँ। नागदेवता बसेको हालै निर्माण गरिएको सानो नागेश्वर मन्दिर हाम्रो अगाडि देखा परिसकेको छ। आउनुहोस्, अब हामी यहाँको सरसर्ती अवलोकन गरौँ। त्यहाँ एउटा सानो मन्दिर र एउटा त्योभन्दा अलिकति ठुलो मन्दिर देख्न सकिन्छ र नागदेवता त्यो ठुलो चाहिँ मन्दिरभित्र रहेको कुरा हामीले यहाँबाट बुझेर थाहा पाएका छौँ।
ए अहिले भन्नुभएको। अनि हाम्रो माता चाहिँ कता पर्छ?
अब हामी त्यसतर्फ गई त्यसको बारेमा पनि विस्तृत अवलोकन गर्ने कोसिस गर्नेछौँ। यो सानो मन्दिरमा पनि शिवलिङ्ग स्थापना गरिएको रहेछ। पहिला यो सानो मन्दिर बनेको रहेछ र पछि यही चढाएको दक्षिणा भेटी
यो लामिटारै हो नि त ठाउँ।
यही सङ्कलनले यो अर्को मन्दिर बनाइएको भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न पायौँ। र यस मन्दिरलाई हाल आएर नागेश्वर महादेव मन्दिर भनेर नामाकरण गरिएको रहेछ। ल हेर्नुहोस् त, त्यही मन्दिरको मूर्तिको अगाडि नै यसरी आनन्दका साथ नाग देवता सुतिरहनु भएको हामीले देख्न सक्छौँ। अहिले यो नाग कुनै हलचल बिना बसेको हामीले देख्न पायौँ। हामी त्यहाँ बसुन्जेल यसमा कुनै हलचल र यसमा कुनै चलायमान भएको हामीले देख्न पाएनौँ। नागलाई एकातिर दुध एकातिर पानी यसरी राखिदिएको रहेछ।
महिना बिस होइन,
महिनाको
र नागको संरक्षणमा बसेकी सञ्चिता
तल तल फेर्छ नि त।
ए त्यो खोल फेर्ने।
मातासँग पनि हामीले यसबारे
हजुर
त्यो त पहिला कता कता वनको मान्छेले त यो धेरै बाँच्दैन, अब यो मान्छेले उ गर्यो होइन, चाहिँ एक महिनादेखि अब यो बाँच्दैन भन्ने जस्तो जस्तो कुरो गरेको थियो।
सानोतिनो कुरा गर्यौँ। यही स्थानकी 25 वर्षीय सञ्चिता स्याङताङ अहिले माताको रूपमा यस मन्दिरको
मान्छेलाई कति भन्ने
अहिले त त्योभन्दा त चाहिँ धेरै समय भयो नि है।
पुजारी भएर बसेकी छन् र
भयो नि त। अब यो
कति भयो त?
उहाँकै तर्फबाट यो नागको पनि
अब 6 महिना पुगेर 7 लागिसक्यो।
यो माघमा
संरक्षण भएको देख्न पाइयो।
होइन, फागुनको 12 गते हो।
फागुनदेखि
फागुनको 12 गते यहाँ त्यो उत्पन्न भएको उहाँ हो सर है।
हजुर।
हामीले सञ्चितालाई
भनेको त्यहाँबाट उत्पन्न भएको तिनै हो।
पोलको फेर्नै हो।
उहाँको त्यहाँ मन्दिर पनि छ हजुर।
यसको बारेमा सोध्यौँ
ए
त्यहाँ त्यत्रो
र उनले
8 महिना पुगे जस्तो छ।
त्यहाँबाट टक्क बस्नु भएको छ।
यहाँ खासै कसैको सहयोग नभएको र
अनि यो नागले चाहिँ के के खानुहुन्छ त?
दुधै खानुहुन्छ,
यहाँ उठेको
दुध मात्रै हो? ए
जल खानुहुन्छ,
थोरैतिनो दक्षिणा भेटीले यसको संरक्षण र सम्वर्धन हुँदै आएको कुरा उहाँले
जल खानुहुन्छ, दुध खानुहुन्छ। अनि स्थान चाहिँ सधैँ त्यहीँ बसिरहने हो? ए त्यो ठाउँबाट अन्त जानुहुन्न?
जानुहुन्न।
हामीलाई बताउनुभयो।
मतलब यो अब शिवलिङ्ग यताउता यति अलिअलि घुम्ने होला।
हजुर, घुम्ने हिँड्ने त्यो सबै एरिया घुम्नुहुन्छ।
हजुर
ए यता पनि घुम्नुहुन्छ?
घुम्नुहुन्छ,
घुम्नुहुन्छ बडा यहाँ सबै
ए अनि घुमेर यहाँ आएर बस्नुहुन्छ?
आउनुहुन्छ,
यहीँ आउनुहुन्छ।
त्यो छानातिर चढ्नुहुन्छ।
आफै आउनुहुन्छ।
ओ यहाँ माथि चाहिँ जानुहुन्छ, अब
छाना सर्लक्क
ए छानातिर पनि जानुहुन्छ?
जानुहुन्छ।
15 दिनमा उक्त नाग मर्छ भन्ने
त्यही त पहिला चाहिँ के के चाहिँ अब यस्तो अब
दुनियाँ
वन विशेषज्ञ र नाग सर्प विशेषज्ञहरूको भनाइलाई
जङ्गलको चाहिँ जनावर भएको छ कि छैन?
कसैले पनि दिनु भएन हामीलाई, यही भगवान्मै भरोसा चलाएर बनायो।
गलत साबित गर्दै अहिले 7 महिनासम्म पनि नाग सकुशल रहेको र
ए हजुर हजुर। ए
कसैले पनि दिनु भएन,
बिहान बेलुका
अब यहाँ भनौँ न यति चाहिँ तपाईँकोमा यस्तो चाहिँ ऊ भनौँ न अब प्रकृतिले नै यसरी चाहिँ यो प्रकृतिको चिजलाई यसरी एक दुई महिनामा यो मर्छ रहँदैन भनेर तपाईँले 6-7 महिना भइसक्यो होइन,
वरिपरि परसम्म पुग्ने र मन्दिरको छानातिर पनि घुम्ने गरेको कुरा उहाँले हामीलाई बताउनुभयो।
भइसक्यो
उहाँमा केही फरक त आएन, जस्तो पहिला हुनु त्यस्तै हुनुहुन्छ होइन त?
छैन। हजुर, हो,
त्यस्तै त्यस्तो केही पनि भएको छैन सर, केही
केही फरक भएको छैन है?
केही भएको छैन।
छैन, केही छैन।
भनेपछि अहिले चाहिँ यतातिरको मान्छेहरूको भनाइ के छ त अब?
अहिले त विश्वास गर्नुहुन्छ, विश्वास
सबैले विश्वास गर्नुहुन्छ है?
अहिले त यो साँच्चीको देउतै रहेछ भन्नुभएको छ
गर्नुहुन्छ। अब त
ए
रहेछ, यो शक्तिशाली भन्नु।
बिरामीमा पनि भन्छौँ चाहिँ, अनि सबैले निको भएको भन्नुहुन्छ, आउनुहुन्छ।
हजुर हजुर। ए भनेपछि यहाँ केही लागु भागु केही भएका केही कामना गर्न पर्ने मान्छेहरू आउँदाखेरि नि उनीहरूको जुन भनेको कुराहरू पुरा हुने भएको छ हो?
अनि सबैले भन्नुहुन्छ भगवान् चढ्दाखेरि नै मलाई भाकल गर्नुभएको मान्छेहरूले मलाई ऐना चढाइदिनुहोस्, राम्रो हुन्छ भन्नुहुन्छ कि भगवान्ले।
ए भनेपछि त्यो तपाईँलाई मनमा दिनुहुन्छ भगवान्ले।
भगवान्ले मनमै दिनुहुन्छ भगवान्ले।
भनेपछि तपाईँ चाहिँ यहाँ बिहान कुन बेला तपाईँ ध्यान गर्ने के गर्ने गर्नुहुन्छ?
म अब चाँडै उठ्छु, नुहाउँछु अनि ध्यान गर्छु, पूजापाठ सिधेपछि।
ए भनेपछि नित्य पूजापाठ गर्नुहुन्छ प्रत्येक दिन, तपाईँको कुनै दिन पनि टुट्दैन होइन?
हजुर, टुट्दैन।
बिहान कति बजे पूजापाठ गर्नुहुन्छ?
कहिले त अब 7 बज्छ, कहिले 5 बजीतिर हुन्छ।
भनेपछि प्रत्येक दिन तपाईँ नुहाएरै गर्नुहुन्छ पूजा?
हजुर, नुहाएर गर्छु म।
ए
बिहान बेलुकै गर्नु।
अब चोखो त गर्नु परिहाल्यो भयो।
भनेपछि हाम्रो यो महादेवको नाम चाहिँ के राख्नुभएको छ?
कुन ए कुन
अँ
के पो भनेको थिएँ मैले बिर्सिहालेँ।
अनि एउटा त भगवान्को नाम होइन, एउटा चाहिँ भनौँ न अब कहीँ ए नागेश्वर महादेव।
नागेश्वरी, नागेश्वरी।
ए भनेपछि नागेश्वर महादेव भनेर एउटा तपाईँहरूले एउटा केही सानो सानो बोर्ड जस्तो पनि राख्नु पऱ्यो कि यहाँ
हजुर
हजुर हजुर।
होइन? त्यो त के भन्दाखेरि एउटा पहिचान हो नि त्यो त होइन?
हजुर हजुर हजुर
नागेश्वर महादेव भनेर राख्नु होला।
मलाई अति हेला गर्थ्यो कि घरबाट माइतबाट पनि कसैले पनि नहेर्ने, अनि आफ्नो दाजुभाइले चाहिँ हेर्ने, एउटै माइलो भएको छोराहरूले कुट्ने, नराम्रो गर्थे।
अब अँ अँ
अनि मैले अनि भगवान्को पूजा गरेर बसेँ।
अँ
बस्दाखेरि अब बाउ बित्नु भयो, अनि ढुङ्गा पनि फाल्दिनँ भने कि अति कुटेर मेरो होस्, मेरो भगवान् हो, म फाल्दिनँ भनेर मैले अति सम्झाएर बसेँ।
अँ ए अँ अँ होइन त्यो त कस्तो भने सबको कोही छैन उसको भगवान् हुन्छ अरे होइन?
हजुर,
हजुर
त्यही भएर तपाईँलाई कोही छैन जस्तो लाग्यो नि भगवान्ले साथ दिनुभयो भन्ने मनमा लागेको छ कि छैन त्यस्तो?
हजुर।
मेरो त भगवानै हो भनेर मैले साथमै राख्नुभयो कि नफाल्ने भनेर हो,
हो? ल त्यही गर्नु होला। अब बिस्तारै बिस्तारै अब भनौँ न म त उहाँ ललितपुरदेखि आइपुगेँ होइन, अब अरू नै आउलान् उ गर्लान्, तपाईँले यो कस्तो भने 2 दिनको जस्तो गरेर छोड्न चाहिँ भएन होइन?
छोड्दिनँ मैले।
यसलाई चाहिँ अब भनौँ न अब सुरुमा त जे चिजलाई पनि संरक्षण गर्न गाह्रो हुन्छ होइन?
हजुर,
अब यसलाई चाहिँ संरक्षण गर्दै जानुहोस्, अब यसको फल प्राप्त हुन्छ होइन? अब भनेपछि हाम्रो यतातिरको यो कति नम्बर वडा पर्छ यो बागमती होइन त?
यो 7 नम्बर पर्छ सर।
बागमती साथले चाहिँ यहाँ बाटो साटो बनाउने यताउता गर्ने केही उ गरेको छ कि छैन?
यहाँ बजेट परेको छ सर,
गर्नु त भयो।
बजेट चाहिँ परेको छ, अब कहिलेबाट सुरु हुन्छ त्यसो
1 करोडको परेको छ।
ए
बजेट
कहिले
बजेट अनि मन्दिरलाई कुनै सहयोग गर्ने
मन्दिरलाई खै छैन सर, अलिअलि त्यो
छैन, कसैले पनि सहयोग दिनुहुन्न।
तपाईँहरूले माग गर्नु भएन होला?
गरेको त्यसपछि अब मान्छेहरू पनि अलि ऊ भयो नि त।
भनेपछि यो जग्गा पनि तपाईँहरूको आफ्नै हो?
हजुर, यही हो हाम्रो।
आफ्नै सर, आफ्नै हो यो, आफ्नै यो सबै हाम्रो यो नम्बर पूर्जवाला जग्गा हो यो आफ्नै।
ए भनेपछि आफ्नै जग्गामा मन्दिर बनाएर तपाईँले एउटा धर्मको संरक्षण गर्नु खोज्नु भएको छ होइन त?
हजुर हजुर, आफ्नै जग्गा हो सर।
राम्रो छ।
अब पूजापाठ सिद्धेपछि म काम गर्नुपर्छ भन्छु म भगवान्लाई नै। अब काम नगरेर अब खानै पाउँदैन भन्छु क्या बिहान।
हजुर हजुर, काम त गर्नु परिहाल्यो। अब मान्छेले कर्म नगरी त भोजन प्राप्त हुँदैन होइन?
हुँदैन हुँदैन।
अब सबैले गर्नुपर्ने कामै हो होइन? अब कुनै कुनै रूपमा अब कोहीले कसरी गर्छन्, कोहीले कसरी गर्छन् होइन, कोहीले बुद्धिले गर्छन्, कोहीले हातले गर्छन्, काम त कामै गरिरहेका हुन्छन्
हजुर
हजुर
होइन? अब तपाईँले यो गर्नु यो नि कामै हो होइन?
हजुर।
अब यसलाई चाहिँ कस्तो भने छोड्नु भएन होइन?
म अब भगवान्लाई अब यताउता गरेर खाना खुवाएर अनि जान्छु कि।
भनेपछि हाम्रो जुन हाम्रो नाग देवता जस्तो सुरुमा हुनुहुन्छ उहाँको स्वास्थ्यमा कुनै फरक परेको छैन, जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ नि।
छैन। हजुर,
जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। तर उहाँले कपडा चाहिँ अब अरूकोमा त हामीले देखाइमा र हामीले सुनाइमा चाहिँ वर्षमा एकचोटि मात्रै फेर्छ भन्छन् है, तर यसले चाहिँ हाम्रो आँखाले देखेको कुरोहरू चाहिँ महिना महिनामा फेरिरहन्छ।
ए भनेपछि अहिले चाहिँ अलि सुतेको जस्तो चाहिँ गरेर पुरै चल्नु न कुनै चलमल नगरी बस्नु भएको छ त?
हजुर, त्यो यो बेला बेलामा हप्तामा एकचोटि यसो निस्किनुहुन्छ, यसो वरिपरि यो पहिला कहाँबाट निस्केको त्यहाँसम्म पुग्नुहुन्छ।
अँ अँ
अनि त्यो कुनै यो भनौँ न यो अब कुकुरहरूले अब कुखुराहरूले छुन्छ भनेर अनि जे होस् पछि पछि मान्छे चाहिँ लागेको
ए
साथी चाहिँ हिँड्नु पऱ्यो।
हुन्छ, साथी चाहिँ हिँड्नु भयो भने उहाँ आफै फर्केर आउनुहुन्छ।
अनि उहाँलाई खानेकुराहरू कुन बेला दिने गरेको छ त?
यो दुध दिने गरेको छ होइन। अब यसमा चाहिँ अब उहाँहरूले बिहान राखिदिनुहुन्छ, बेलुका राखिदिनुहुन्छ।
हजुर,
दिउँसो खानुहुन्छ।
राख्दैछ आफै खानुहुन्छ।
हजुर।
जस्तो अब वनका मान्छेले त यो केही समय पनि टिक्दैन होइन? यो प्रकृतिलाई मान्छेले उ गर्यो, यो चाहिँ भोलि चाहिँ एक महिना चाहिँ अथवा 35 दिनभित्र चाहिँ यो मर्छ भनी जस्तो कुरा गरेको थियो नि होइन?
भने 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 हो,
भने त सुन्या हो,
त्यो त्यसै होइन, हामीले त्यही अब हामीले त त्यही सुनेका थियौँ है।
भनेको सर, भने।
15 दिनमा मर्छ अरे भन्छ कुन अहिले।
अब मर्छ बाँच्छ भन्थ्यो, यस्तै खुल्लै राखिदिएछ।
अँ यो मान्छेको छाया परेर लट्ठ्या हो, अब यो यस्तै चाहिँ यसले केही खाँदैन, यसको पछि हावापानी मिल्दैन, यो मर्छ यताउता भन्थ्यो नि त वनको मान्छे आएर त्यही भने होइन।
काँडा पनि भन्यो सर्पले
भने।
अँ अँ
कति भन्यो नि त। मैले चाहिँ होस् मेरो जे जस्तो पनि मेरो भगवान् हो भने म चाहिँ आफ्नै इच्छाले के मेरो भगवान् हो जे जस्तो भन्नु मान्छेको नसुने कि म चाहिँ मेरो भगवान् हो, म ध्यान गर्छु, पूजापाठ गर्छु।
अँ जस तपाईँलाई चाहिँ पुरै आस्था पुरै भक्ति छ यसमा होइन त?
हजुर, मेरो त पुरा भइसक्यो। मेरो भगवान् हो, मै गर्छु, अरू कोही पनि आउनु पर्दैन मेरो मन्दिरमा। इच्छा लागे कुनै आउँछ, इच्छा नलागे आउँदैन भन्ने मैले चाहिँ।
हजुर। ए ल एकचोटि म फोटो खिचौँ है त सबै। यो नाग देवता होस् या सर्प होस्, त्यसमा हामीलाई कुनै सरोकारको विषय भएन। तर यसरी मान्छेको आस्थामाथि पनि हामीले प्रश्न उठाउनु सरासर गलत हुन्छ। हामीले यसरी आस्थावान भएर यसरी संरक्षण गरेर राखेको नागको दर्शन गर्न पाउनु पनि एउटा खुसीकै विषय हो। मान्छेभित्र विभिन्न विश्वास र आस्थाले भरिएको हुन्छ। त्यसलाई कसैले अन्धविश्वास भन्छ, कसैले के भन्छ, तर पनि यो सबैमा, सबै धर्म सबै सम्प्रदायमा रहेकै हुन्छ। तर हाम्रो हिन्दू धर्म ग्रन्थमा त नागलाई देवता भनेर मानिएको जताततै देख्न पाइन्छ। र यहाँ प्रकृतिलाई नै चुनौती दिँदै 10-15 दिनमा यो सर्प बाँच्न सक्दैन भन्ने जस्ता विशेषज्ञका कुरालाई गलत साबित गर्दै झन्डै 6-7 महिनादेखि नै सञ्जिता माताले यो नागको संरक्षण गरेर बस्नुभएको भन्ने कुरा सुन्दा हामीलाई आश्चर्य लागेको छ। यो नाग बेला बेलामा बाहिर निक्लिने, घुम्ने र वरिपरि घुमेर फेरि सोही स्थानमा आएर बस्ने गरेको कुराले झन हामी आश्चर्यचकित भयौँ। र यसरी हामीले यहाँको सरसर्ती अवलोकन र यहाँको दृश्य यहाँहरूलाई देखाउँदै अब हामी यो सानो कार्यक्रम प्रस्तुतिबाट बिदा माग्दैछौँ। हवस् त।